महाविर पुन माग्ने मान्छे हो भनेर भनिरहेको छ कसैले, होइन? अनि म त उसले बनाउने म अगाडि भएको भए त म त ठोकिहाल्थेँ। म ठोक्नु पनि ठोक्छु म चाहिँ रिस उठेको बेला।
विचार गर्नुपर्छ।
साला गधा पनि भनिदिन्छु म।
हस्, धन्यवाद।
मान्छे अनुसारको दिने हो क्या।
नाम सुन्नु भएको छ भने महाविर पुनको आत्मकथा किताब,
चाहिने विषयहरूको लागि
आत्मकथा किताब बेचेर आएको पैसाले वीरगन्जमा भएका कृषि औजार कारखाना 16,000को 17,000को किताब बेचिसकियो। ल आउनुहोस्, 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 आउनुहोस्।
युट्युबमा त मैले हेरिबस्थेँ, तर प्रत्यक्ष देख्न पाएँ, खुसी लाग्यो मलाई।
सुन्दर नगरी धरानमा आउनुहोस् नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरू, आउनुहोस्।
मेरो सपना पुरा भयो मेरो।
महाविर पुन माग्ने मान्छे हो भनेर भनिरहेको छ कसैले, होइन? अनि म त उसले बनाउने म अगाडि भएको भए त म त ठोकिहाल्थेँ। म ठोक्नु पनि ठोक्छु म चाहिँ रिस उठेको बेला।
के हुन्छ भन्दा सोच मानसिकता हुन्छ, कतिले नेगेटिभ कमेन्ट पनि गरिरहेको हुन्छ होइन। त्यसमा चाहिँ हजुरले चाहिँ एउटा मेरो हजुरलाई रिक्वेस्ट भनेको चाहिँ you kindly disregard those comments. हजुरले त्यसलाई चाहिँ नकारिदिनु होला। त्यसलाई हजुरले प्रतिक्रिया थाल्नुभयो भने के हुन्छ भने हामी जस्तो एउटा अभियान लागेको मान्छेहरूलाई चाहिँ त्यसले साइकोलोजिकली असर पार्छ भने कति अवस्थामा चाहिँ इमेजमा पनि
होइन, यस्तो छ क्या, त्यो सधैँ गर्दैन मैले, कहिले कहिले हो।
हो।
त्यो मान्छे अनुसारको दिने हो क्या। राम्रो नबुझेर दिएको छ भने त्यसलाई बुझाउने हो। कतिले बुझिरहेछन्, कतिले चाहिँ मैले भनेको कुरा होइन अझै बुझेर ए यस्तो रहेछ, नबुझेर भनिरहेको छ के।
हजुर हजुर,
जस्तो महाविर पुन माग्ने मान्छे हो भनेर भनिरहेको छ कसैले, होइन? अनि त्यो अरू नबुझ्ने मान्छेले, नचिनेको मान्छेले यो त माग्नै होला, होइन? हो कि होइन? त्यो नबुझेर भनेको हो क्या। अब त्यस्तो मान्छेलाई यस्तो यस्तो हो भनेर बुझाएपछि मैले हजारौँलाई बुझाएको छु त्यसरी कमेन्ट गरेर।
यसमा यसो हुन्छ हजुर, जसले बुझाएको छैन उसले उहाँ त्यो व्यक्तिले सोध्ने कमेन्टहरू प्रश्नहरू पनि एकदमै राम्रो हुन्छ।
होइन,
तर जसले त्यो तरिकाले सोध्छ नि उसको नेगेटिभ माइन्डै हुन्छ क्या, त्यो बुझ पचाएको हुन्छ। सो बुझ पचाएकोलाई चाहिँ हामीले कुनै उत्तर दिनु जरुरी हुन्छ जस्तो लाग्दैन क्या मलाई चाहिँ। हजुरको आशा बुझिदिनु भयो भने हस्।
म त उसले बनाउने म अगाडि भएको भए त म त ठोकिहाल्थेँ। म ठोक्नु पनि ठोक्छु म चाहिँ रिस उठेको बेला। मान्छे होइन, कुरा नबुझिकन, अब नबुझेर पछि बुझेको मान्छेहरू कति छन् के, हजारौँ छन्, होइन?
हो हो हो, होइन हजुरको एउटा अन्तर्राष्ट्रिय छवि छ होइन, त्यो छविको चाहिँ अब हजुरले विचार गर्नुपर्छ।
साला गधा पनि भनिदिन्छु म।
हस्, धन्यवाद सर।
नाम सुन्नु भएको छ भने महाविर पुनको आत्मकथा किताब
चाहिने विषयहरूको लागि।
आउनुहोस्। महाविर पुन आएको छु, आत्मकथा किताब बेचेर आएको छु। आत्मकथा किताब बेचेर आएको पैसाले वीरगन्जमा भएका कृषि औजार कारखाना सञ्चालनमा ल्याइसकेको छ। ल आउनुहोस्, महाविर पुनको आत्मकथा किताब। अब चाहिँ 20 मिनट बाँकी बसिनेछ, त्यसपछि हामी अरू अन्य कार्यक्रममा जानेछौँ। ल आउनुहोस्, महाविर पुनको आत्मकथाको किताब किन्न चाहनेहरू कोही हुनुहुन्छ भने अहिले
40वटा।
16,000को 17,000को किताब बेचिसकियो। ल आउनुहोस्, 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 आउनुहोस्। एकछिनमा आउनुहोस्, हामी आधा घन्टामा 17,000 रुपियाँको त किताबै बेचिसक्यो। ल आउनुहोस्, किताब किन्न चाहनेहरू कोही हुनुहुन्छ भने ल आउनुहोस्। महाविर पुन ल महाविर पुन आयो, आयो जक्कर आयो, जक्कर महाविर आयो। आउनुहोस्, जादु देखाउनुहोस्, आउनुहोस्। किताब बेचेर जादु, किताब बेचेर जादु देखाउँछ। ल भाइ, ल भाइ, ओ भाइ, ल, ल भाइ, भाइ, thank you very much. ल।
एक एक पत्र पुस्तक खरिद गरेर देश बनाउन हेर्नुभएका डाक्टर महावीर पुनको यस अभियानमा तपाईँ हामी पनि हातेमालो गरौँ। आउनुहोस् धरानवासी दाजुभाइ तथा दिदीबहिनीहरू, आउनुहोस्।
त्यही आएको यहाँ पुस्तक किन्नु भन्दै हुनुहुन्छ। ल है सबैजनालाई खुसी लाग्यो।
आयो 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 आयो, डाक्टर महावीर पुन आयो। आउनुहोस् आउनुहोस् आउनुहोस्।
धन्यवाद। तपाईँहरूको मोबाइल दिनुहोस् त।
पुस्तक किन्न कोही छुट्नु भएको छ भने ल आउनुहोस्।
पुस्तक यसो देखाएर यता यता हो, यसरी दाजु यता यता हेर्नुहोस् है दाजु, यता यता उहाँहरूको क्यामेरा यहाँ।
इटरीबाट किताब लिनै आउनुभएको,
हजुर, किताब लिनै आएको हामी। अस्तिदेखि तपाईँहरूको स्कुल भिजिटिङ थियो, त्यसले गर्दाखेरि अब हामीलाई अलिक त्यही भएर
आयो आयो आयो, डाक्टर महावीर पुन आयो।
कस्तो लाग्यो उहाँलाई भेटेर? कस्तो रहेछ उहाँको स्वभाव, कस्तो रहेछ, के के?
आउनुहोस् आउनुहोस् आउनुहोस्।
युट्युबमा त मैले हेरिबस्थेँ, तर प्रत्यक्ष देख्न पाएँ, खुसी लाग्यो मलाई।
सुन्दर नगरी धरानमा आउनुहोस् आउनुहोस् आउनुहोस्।
मेरो सपना पुरा भयो मेरो।
ल आइपुग्यो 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 सम्झना सपना र अविरल यात्रा डाक्टर महावीर पुनको। आउनुहोस् नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरू, आउनुहोस्।
म यहाँ डाक्टर साहबसँग एउटा फोटो खिच्नु है त।
नमस्कार।
ल आयो आयो आयो, ल डाक्टर साहबसँग फोटो खिच्ने अवसर पनि नगुमाउनु होला।
हजुर, के किताब महावीरको किताब
आउनुहोस् आउनुहोस् आउनुहोस्।
उहाँको निकालिदिइहाल्छु ल।
ल ल ए ल ल
ल
अलिकति
ल, डाक्टर महावीर पुन यता
ल हजुर, यो डाक्टर साहब
आउनुहोस् आउनुहोस्। हो तलदेखि बहिनी, ल यता हुनुहुन्छ, यता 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 आउनु।
एकदम राम्रो लाग्यो। डाक्टर साहबलाई धरानमा स्वागत छ होइन।
आइपुग्नु भएको छ। जुन पुस्तक बिक्री वितरण गरेर आएको रकमले वीरगञ्जमा रहेको कृषि औजार कारखाना सञ्चालन गरिँदैछ।
धेरैभन्दा धेरै पुस्तक खरिद गर्दैन म धरानवासीहरूलाई हार्दिक अनुरोध गर्छु र हामी यहाँ अनुकूल समय मिलाएर क्याम्पसमा एउटा सानो कार्यक्रम राख्ने, हामी महेन्द्र केही कार्यक्रम राख्ने हामी सोचमा छौँ।
महेन्द्र मुखी क्याम्पसमा के? हजुर, धन्यवाद।
धन्यवाद।
डाक्टर महावीर पुनको आत्मकथाको पुस्तक आयो तपाईँहरूकै सहर बजारमा। आउनुहोस्। जुन पुस्तक बिक्री वितरण गरेर आएको रकमले वीरगञ्जमा रहेको कृषि औजार कारखाना सञ्चालन गरिँदैछ।